नेपाली सेनाको अधिकृत क्याडेटलाई सोधेको यो आइक्यूको क्वेसन साथीहरू हेर्नुहोस् त, 2081 सालको 9 महिना 6 गते भएको आइक्यूको इक्जाममा यो क्वेसन सोधेको थियो। यस्तो खालको क्वेसनमा हामीले क्यालकुलेटर, मोबाइल केही पनि प्रयोग गर्न पाइँदैन। अब यस्तो खालको क्वेसन हामीले कसरी गर्ने त? एकदमै सजिलो छ साथीहरू। हेर्नुहोस् त, तपाईँले फर्स्टमा के बुझ्नुहोस् भन्दाखेरि यो डेसिमल भन्दा पछाडि कतिवटा अङ्क छन् है, त्यो डेसिमल भन्दा पछाडि कतिवटा अङ्क छन् यो डेसिमल भन्दा, अनि यो डेसिमल भन्दा पछाडि कतिवटा अङ्क छन् भन्ने कुरा मात्र बुझ्ने तपाईँले। यो डेसिमल भन्दा पछाडि दुईटा अङ्क छन्, यो डेसिमल भन्दा पछाडि कतिवटा अङ्क छन्, तिनवटा अङ्क छन्। यो 2 र 3 जोड्नुहोस् त कति हुन्छ? 5 हुन्छ है, 5 हुन्छ। यो 5 को मतलब के हो भन्दाखेरि डेसिमल भन्दा पछाडि 5वटा अङ्क छन् भनेको हो। यसले चाहिँ डेसिमल भन्दा पछाडि कतिवटा अङ्क छन्? 5वटा अङ्क छन्। अब हेर्नुहोस् त, हाम्रो यहाँ मल्टिपल साइन छ, यहाँ मल्टिपल हुने भनेको यो तपाईँको 8 र 3 चाहिँ के हुन्छ? मल्टिपल हुन्छ। 8 3 जा कति हुन्छ? 24 हुन्छ, 24। हामीलाई चाहिँ के भनेको छ? डेसिमल भन्दा पछाडि कतिवटा अङ्क भनेको छ? 5वटा अङ्क भनेको छ। दुईटा अङ्क यहाँ आइसक्यो भनेपछि अब हामीले तिनवटा अङ्क ल्याउनु पर्ने छ। हेर्नुहोस् त, एउटा, दुईटा, तिनवटा, 0 0 0 2 4 भनेपछि हाम्रो 5वटा भएन। अब तपाईँको हेर्नुहोस् त, यहाँनिर 0 आफै राख्न पाइन्छ है। यसरी डेसिमल भन्दा पछाडि कतिवटा अङ्क, अगाडिको दुईटा पछाडिको तिनवटा जोडेर 5वटा भए। अब यो डेसिमल भन्दा पछाडि कतिवटा अङ्क भयो त? 5वटा। हेर्नुहोस् त यसरी 1 2 3 4 5। हाम्रो आन्सर चाहिँ 0.00024 हुन्छ है। यही क्वेसन नेपाली सेनाको अधिकृत क्याडेटलाई सोधेको थियो। हामीले फ्रेक्सन एन्ड डेसिमल पढ्न पर्छ, डेसिमलबाट यस्तो खालको क्वेसन आएको थियो है त। अब बाँकी क्वेसन अर्को भिडियोमा। हस्, धन्यवाद।